बीटीभी समाचारमा स्वागत छ, म सविता बुढा। सुरुमा मुख्य खबरहरू। दोस्रो चरणको स्थानीय तहको चुनावका लागि 4 दिन शैक्षिक संस्थामा बिदा दिन निर्वाचन आयोगको आग्रह। निर्वाचनमा अपाङ्गता भएका व्यक्तिहरूका लागि कैलालीका मतदान केन्द्रमा विशेष व्यवस्था गरिने। कैलालीको भजनी त्रिशक्ति नगरपालिकामा माओवादी केन्द्रले विजय खाता खोल्यो। बझाङको काँडा गाउँपालिकाको एउटा वडामा एमालेका अध्यक्ष सहित निर्विरोध निर्वाचित। स्थानीय तहको निर्वाचनको सरगर्मी बढ्दै जाँदा धनगढीको मेयरमा को विजयी हुन सक्छ भनेर चुनावी जोड घटाउको चर्चा सुरु। आ आफ्ना पार्टीले जित्ने नेता कार्यकर्ताको दाबी। र सिकल सेल एनेमिया रोकथामका लागि प्रभावकारी कदम नचालिँदा संक्रमितहरू मर्कामा, सरकारले दिने उपचार खर्च अपुग भएको गुनासो। बीटीभी समाचारमा अब खबरको सिलसिला। निर्वाचन आयोगले दोस्रो चरणको स्थानीय तहको चुनावका लागि 4 दिन शैक्षिक संस्थामा बिदा दिन आग्रह गरेको छ। दोस्रो चरणमा चुनाव हुने प्रदेश नम्बर 1, 5 र 7 का सम्पूर्ण शैक्षिक संस्था असार 11 गतेदेखि 14 गतेसम्म बिदा दिन आग्रह गरेको प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। आयोगले जारी गरेको विज्ञप्तिमा भनिएको छ, अधिकांश मतदान केन्द्र सार्वजनिक एवं संस्थागत विद्यालय वा क्याम्पस जस्ता शैक्षिक संस्थामा तोकिएको हुँदा दोस्रो चरणको स्थानीय तहको निर्वाचन हुने जिल्लाका सार्वजनिक एवं संस्थागत विद्यालय र क्याम्पसमा 2074 असार 11 देखि 2074 असार 14 गतेसम्म 4 दिन सार्वजनिक बिदा दिने व्यवस्था मिलाउन शिक्षा मन्त्रालयलाई पत्राचार गर्ने निर्णय भएको छ। त्यस्तै मतदानको दिन सार्वजनिक बिदा दिन आयोगले गृह मन्त्रालयलाई आग्रह गरेको छ। कैलालीको भजनी त्रिशक्ति नगरपालिकामा माओवादी केन्द्रले खाता खोलेको छ। भजनी त्रिशक्ति नगरपालिका वडा नम्बर 6 बाट नेकपा माओवादी केन्द्रकी दलित महिला सदस्य कमला ग्यावाली सिरपाइली निर्विरोधी निर्वाचित हुनुभएको माओवादी केन्द्रको प्रदेश नम्बर 7 को सञ्चार समितिले जनाएको छ। बाजुराको पनि बढी मालिका नगरपालिकामा नेकपा एमालेबाट दलित ओडा सदस्यमा लुती नेपाली निर्विरोधी निर्वाचित हुनु भएको बताउनु भएको छ। मंगलसेन नगरपालिकामा पनि नेकपा एमाले तर्फबाट 3 जना ओडा सदस्य निर्विरोधी निर्वाचित भएका छन्। मंगलसेन वडा नम्बर 2 मा बमबहादुर बोगटी निर्विरोधी निर्वाचित हुनुभएको छ। यस्तै सोही ओडाबाट महिला ओडा सदस्यमा सुनिता बोगटी र वडा नम्बर 7 मा महिला ओडा सदस्यमै जमुना जैसी निर्वाचित हुनुभएको छ। स्थानीय तहको निर्वाचनको सरगर्मी बढ्दै जाँदा स्थानीय तहहरूमा को विजय हुन सक्छ भनेर चुनावी जोड घटाउको चर्चा पनि हुन थालेको छ। धनगढी उपमहानगरपालिकाको मेयरको चर्चा बढी हुने गरेको पाएको छ। गत संविधान सभाको चुनावमा दलका उम्मेद्वारले पाएको मत, नयाँ थपिएका मतदाता, राजनीतिक दलको संगठनको प्रभाव र उम्मेद्वारको लोकप्रियता एवं क्षमता लगायतलाई आधार मानेर असार 14 गते हुन लागेको स्थानीय तहमा कसले बाजी मार्न सक्छ भनेर नेता कार्यकर्ता बीच जोड घटाउ हुन थालेको हो। चुनावी जोड घटाउमा नेता कार्यकर्ता भने आ आफ्नै पक्षमा उम्मेद्वारले जित्ने दाबी गरिरहेका छन्।
धनगढीको प्रमुख र उपप्रमुखमा 2046 को राजनैतिक परिवर्तनपछि भएको पहिलो स्थानीय चुनावमा नेपाली कङ्ग्रेस र दोस्रो चुनावमा नेकपा एमाले विजयी भएका थिए। यद्यपि पछिल्लो पटक दोस्रो संविधान सभाको चुनावमा पाएको मतको आधार र पार्टीको सङ्गठन बलियो भएका कारण अहिले पनि धनगढी उपमहानगरको चुनावमा आफूहरू जित्नेमा काङ्ग्रेस नेता कार्यकर्ता दावी गर्छन्।
निर्बोर्ड एउटा दलित ब्याकग्राउन्डबाट आएका व्यक्ति हुन्। उनलाई सबैले के सोचेका छन् भने अब उनले सानैबाट काम गरिआएका हुनाले उनलाई अब सबैले हाम्रो कुरा पनि सुनिदिन्छन् होला, किनभने उनले सबै दुःख तलैबाट उनीहरूले चाहिँ मान्छेले दुःख देखेका छन्। त्यो दुःख देखेका हुनाले उनले अब सबैले हेर्लान् भन्ने मलाई लाग्छ।
खास गरी भन्ने हो भने यो धनगढी उपमहानगरपालिका भनेको काङ्ग्रेसको पक्कड भएको क्षेत्र भए तापनि अहिले एमालेको पनि राम्रो उपस्थिति भएकोले यी दुई पार्टीमा अत्यन्तै ठुलो प्रतिस्पर्धा हुने देखिन्छ। तापनि अब स्वतन्त्रको त म भन्न सक्दैन, किनभने स्वतन्त्र उम्मेदवार भनेको यस्तो व्यक्ति हुनु पर्यो जो हरेक जनताको आँखा आँखामा भिजेको, एकदम दक्ष, अनुशासित, नैतिकमान र केही गर्छ भन्ने चाहना भएको स्वतन्त्र उम्मेदवार भनेर बजारको मेन लाइनमा मात्रै उसले म स्वतन्त्र हुँ भन्ने चिनाएर उसले चाहिँ चुनावमा आउला भन्ने मलाई लाग्दैन।
यता एमाले लिएको राष्ट्रियताको अडान, पहिलो चरणको निर्वाचनको नतिजा र मेयर पदका उम्मेद्वार दुर्गा जोशीले सारेका एजेन्डालाई हेर्दा एमाले मेयरमा आउन सक्ने पनि कसैको आकलन छ।
देश केपी ओलीको जुन बेलाको सरकार जति बेला के अरे हाम्रो देशमा सङ्कट आइलाग्यो, के अरे भूकम्प त्यति बेला भयो, जति बेला चाहिँ के अरे नाकाबन्दी थियो, त्यति बेलादेखि नै लिएर अहिलेसम्म केपी ओलीको सरकारले राष्ट्रवादी निर्णयलाई कदम चलाएको थियो। राष्ट्रवादको विषयलाई बढी नाराहरू थिए र त्यसको प्रत्यक्ष हामीले त्यो हेर्न पनि पायौँ, भोग्न पाए भएर चाहिँ लाग्छ मलाई जनताहरूले सचेत छन् र त्यो विषयलाई एउटा पोइन्ट हुनसक्छ जस्तो लाग्छ मलाई।
तर ठूला दल कंग्रेस र एमाले प्रमुख पदमा थारू उम्मेद्वार दिन नसकेको हुनाले थारू मत अन्यन्त्र बाँडिन सक्ने आकलन पनि कतिपयको छ। धनगढी उपमहानगरपालिकामा माओवादी केन्द्रबाट उम्मेदवारी दिएका रामसमझ राणा बलियो उम्मेद्वारका रूपमा अगाडि बढिरहेकाले मेयरमा आउन सक्ने सम्भावना रहेको पनि कतिपयहरू बताउँछन्। अखण्ड आन्दोलनमा सुदूरपश्चिम कुनै पनि हालतमा अखण्ड हुनुपर्छ भनेर गरिएको चर्का भाषणबाजी अहिले तिनै दललाई भारी भएको देखिन्छ। टिकापुर काण्डले समेत अखण्ड पक्षधरहरूलाई प्रभाव पार्ने देखिन्छ। ठूला पार्टीको केन्द्रीय राजनीतिको असर यहाँ समेत देखिएको छ। गुट उपगुटको नाराले पार्टीभित्र एक प्रकारको द्वन्द्व नै निम्त्याइदिएको छ। राम्रालाई भन्दा हाम्रालाई टिकट दिएपछि नेपाली काङ्ग्रेस कैलाली विभाजित अवस्थामा देखिएको छ। क्षेत्र नम्बर 6 का क्षेत्रीय सचिव बुद्धि खड्काले वडा अध्यक्षको टिकट नपाएपछि बागी उम्मेदवारी दिनुभएको छ। उहाँले क्षेत्रीय कमिटीले आफूलाई वडा अध्यक्षमा सिफारिस गरे पनि टिकट नपाएपछि मतदाताको आग्रहमा बागी उम्मेदवारी दिएको बताउनुभयो।
भन्ने उहाँ हुनाले मैले चाहिँ नि जनतामाझ गएँ। जनताले के भन्यो भने तपाईँ 54 साल निरन्तर लागेको हो, तपाईँ क्षेत्रीय सचिव पनि भइसक्यो, मान्छेलाई तपाईँ एउटा वडा अध्यक्षको पनि तपाईँलाई टिकट त उहाँहरूले पत्याउनु भएन, ल आउनुहोस् जनताका, हामी तपाईँलाई चाहिँ वडा अध्यक्ष बनाएर देखाइदिन्छौँ। उहाँहरूलाई चाहिँ नि चेतावनी छ, यहाँ अरू कसैको विरुद्ध होइन, उहाँहरूको विरुद्ध हो, तपाईँ ल आउनुहोस्, हामी चाहिँ जिताउँछौँ भने हुनाले मेरो उम्मेदवारी जनताले आफै घोषणा गरे हुनाले मैले पनि जनतासँग हुन सक्दैन भन्न सकिँदैन, जनतामा नै जाने हो, सर्वोपरि जनता हुन्, जनताले नै आउनुहोस् भने हुनाले म चाहिँ नि आफ्नो उम्मेदवारी घोषणा गरेको।
त्यस्तै नेपाली कंग्रेसकै वडा नम्बर 1बाट रामचन्द्र पौडेल पक्षधर कृष्णबहादुर कुँवरले वडा अध्यक्षमा स्वतन्त्र उम्मेदवारी दिनुभएको छ।
मेरो उम्मेदवारी खास गरिकन 1 नम्बरबाट चाहिँ हो। मैले चाहिँ 1 नम्बरको चाहिँ जल्दा बल्दा समस्यालाई देखेर मैले त्यहाँको निम्ति चाहिँ केही गर्न सक्छु कि भनेर चाहिँ मैले आफ्नो उम्मेदवारी त्यहाँका मेरा चाहिँ आफन्तहरू खास गरिकन त्यहाँका चाहिँ भनौँ न हाम्रा 1 नम्बरका चाहिँ 1 नम्बरवासीको चाहिँ सल्लाह बमोजिम मेरो अध्यक्ष पदमा उम्मेदवारी भयो।
त्यस्तै वडा नम्बर 10बाट शिबु राणा, 11बाट तीर्थ पन्त र 16बाट निर्मल ओझाले बागी उम्मेदवारी दर्ता गराएका छन्। नेकपा एमाले भित्र समेत असन्तुष्टि देखिएको छ। भित्रभित्रै असन्तुष्ट पक्षहरूले स्वतन्त्र उम्मेद्वार गोपाल हमाललाई मत दिने बताइरहेका छन्। व्यक्तिगत रूपमा उद्यमी गोपाल हमालको उम्मेदवारीलाई लिएर अहिले चर्चा चलिरहेको छ। विकासवादी नेताका रूपमा परिचित हमालले सुदूरपश्चिमलाई सुन्दर पश्चिमका नामले स्थापित गर्न सफल भएको स्थानीयले मान्ने गरेका छन्। नेपाली कंग्रेसका मेयरका उम्मेद्वार निरपा ओड धनगढी नगर सभापति भइसकेका व्यक्ति हुन्। जनतासँग प्रत्यक्ष सम्पर्कमा रहने नेताका रूपमा समेत उनी परिचित छन्।
एकदम कार्यकर्ताहरू, मतदाता साथीहरू सम्पूर्णले नेपाली कङ्ग्रेसलाई माया गरेको छ, नेपाली कङ्ग्रेसको पक्षमा छ। यो
यता नेकपा एमालेका मेयरका उम्मेद्वार दुर्गा जोशी पेसाले शिक्षक हुन्। उनी जिल्ला अध्यक्ष दीर्घ सोडाली र पार्टी उपाध्यक्ष भीम रावलका निकटतम व्यक्ति हुन्।
व्यापक चाहिँ जनसहभागिताका माझमा हामी यहाँ आइपुगेका छौँ। यसले के कुरा चाहिँ प्रश्न पार्छ भन्दा नेकपा एमालेको विजय सुनिश्चित छ।
माओवादी केन्द्रका मेयरका उम्मेद्वार रामसमझ राणा पहिलो संविधान सभाको चुनावका बेला समानुपातिक उम्मेद्वार थिए। सरल स्वभावका राणा मतदातामाझ लोकप्रिय छन्।
म एउटा किसानको छोरो भएको हुनाले मैले के भनेको छु भने अबको विकास ग्रामीण लेभलबाट सुरु हुन्छ र किसान वर्गबाट र गरिब, दलित, निमुखा, तपाईँको कमैया, सुकुम्बासी र तपाईँको जुन गरिब वर्ग ब्राह्मण क्षेत्रीहरू सबैको लागि जुन वर्गको लागि हाम्रो पार्टी लडेको थियो त्यो वर्गको लागि म अब स्थानीय सत्तामा विजय भएर गइसकेपछि रामसमुद राणाको टिमले त्यही विकास र त्यही निकास गर्नेछ।
यसरी धनगढी उपमहानगरपालिकामा विभिन्न पक्षीय प्रतिस्पर्धाका बावजुद चुनिएर आउने जनप्रतिनिधिलाई थुप्रै समस्याले पर्खिरहेका छन्। जनप्रतिनिधि आउलान् र विकास होला भनी आशामा बसेका जनताले पाएका आश्वासन कार्यान्वयन हेर्न चाहेका छन्।
यो देख्न अब केही दिन मात्रै बाँकी रहँदा मतदाताहरू उम्मेद्वार छनौट गरी राम्रालाई भोट दिन तयार देखिन्छन्। बीटीभी समाचारका लागि सहकर्मी विकल कुँवरको सहयोगमा निखिल आचार्य, धनगढी।
लामो समयपछि हुन गइरहेको स्थानीय तहको निर्वाचनमा अपाङ्गता भएका व्यक्तिहरू पनि भोट हाल्नका लागि निकै नै उत्साहित देखिएका छन्। देशको वर्तमान सङ्कट अवस्था समाधान गर्न स्थानीयदेखि नै लागि पर्नुपर्ने भएकाले विकास निर्माण र देश विकासका लागि मतदान गर्न निकै इच्छुक रहेको उनीहरूले बताएका हुन्। स्थानीय तहको दोस्रो चरणको निर्वाचनमा अपाङ्गता भएका व्यक्तिहरूका लागि सबै मतदान केन्द्रमा विशेष व्यवस्था गरिने क्षेत्रीय निर्वाचन कार्यालयले जनाएको छ। शारीरिक रूपमा अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई सहज ढङ्गबाट मतदानमा संलग्न गराउनका लागि सबै मतदान केन्द्रहरूमा अपाङ्ग मैत्री बनाउने बताएको छ।
जनताको घर दैलोमा आइपुगेको निर्वाचनको चहल पहल निकै नै बढेको छ। निर्वाचन कार्यालयका कर्मचारी, सुरक्षाकर्मी र मतदाता शिक्षा कार्यकर्ता तीव्र रूपमा लागि परेका छन्। 231वटा मतदान स्थलहरू रहेको कैलालीका सबै मतदान स्थलहरू अपाङ्ग मैत्री रहेको क्षेत्रीय निर्वाचन अधिकृत धनसिंह महराले बताउनुभयो।
अनि यसको लागि छुट्टै अपाङ्ग मैत्री मतदान केन्द्र भनेर तोकिँदैन र कुनै त्यस्तो अपाङ्ग अस्वस्थ अशक्त व्यक्तिहरू आउनुभयो भने हामीले उहाँहरूलाई पहिले त उहाँहरूलाई बस्ने व्यवस्था, मतदान उहाँ बस्ने व्यवस्था गर्छौँ र उहाँलाई प्राथमिकता साथ गोप्य मतदान केन्द्रतिर लग्छौँ र उहाँको आवश्यकता कस्तो छ, कुन के कुरा गरेर त्यहाँ उहाँ गोप्य मत सङ्केत गर्नुहुने हो, त्यसको हामी व्यवस्था मिलाउँछौँ। तत्कालै हामी व्यवस्था मिलाउँछौँ। त्यो सबै हामीले भनिसकेका छौँ र मतदान अधिकृतज्यूहरूलाई पनि हाम्रो यो यसो गर्नु भनेर हामीले निवेदन पनि दिएका छौँ, निर्देशन पनि छ, उहाँहरूलाई सिकाएका पनि छौँ हामीले।
निर्वाचन हुने दिन सबै मतदान केन्द्रहरूमा मानिसहरूको भिडभाड हुने भएकाले सहज रूपमा आफ्नो अमूल्य मतदान गर्न पाउनुपर्छ भन्दै शारीरिक रूपमा अशक्त भएका व्यक्तिहरूका लागि सबै मतदान स्थलहरू अपाङ्ग मैत्रीपूर्ण बनाइएका हुन्। अपाङ्ग व्यक्तिहरूका लागि मतदान स्थलभित्रै छुट्टै गोप्य रूपमा मतदान गर्न पाउने व्यवस्था मिलाइने भएको छ। अपाङ्ग भएका व्यक्तिहरूले अपाङ्गता परिचय पत्र देखाई निर्वाचनमा सुरक्षित ढङ्गबाट मतदान गर्न पाउने व्यवस्था रहेको क्षेत्रीय निर्वाचन अधिकृत महराले बताउनुभयो।
परिचय पत्र लिएर आउँछन् या हामी बाहिरी रूपबाट देखिने हो भने जसरी बाहिर अस्वस्थ या अपाङ्ग देखिनुहुन्छ भने त्यही हिसाबले गर्छौँ। अनि उहाँहरूको त्यो परिचय पत्र हुन्छ, परिचय पत्र हामी भिडाउँछौँ, उसमा मतदाता नामावलीमा भिडाउँछौँ। भिडाइसकेपछि भिड छ, सबै कुरा ठिक छ भने हामी उहाँहरूलाई मतदान स्थल भनौँ भित्र लग्छौँ, मत सङ्केत गर्ने ठाउँमा लगेर आफै जान सक्ने भने आफै, नभए कुनै मान्छेको सहारा लिएर गोप्य मत सङ्केत गर्ने ठाउँमा लग्छौँ र उहाँलाई मत सङ्केत आफैले गर्नुहुन्छ भने उहाँले आफै गर्नुहुन्छ, आफैले गर्नु नसक्ने हो कुनै आफ्नो रिलेटिभलाई लिएर आउनु भएको छ भने रिलेटिभ मार्फत गराउँछौँ। रिलेटिभ पनि कोही छैन भने हाम्रै उसमा निर्वाचन मतदान अधिकृतले त्यहाँ मत सङ्केत गरेर उहाँले भनेको चिन्हमा मत सङ्केत गरेर त्यो सङ्केत गरिसकेपछि त्यो मतपत्र बक्सामा हामी राखाइदिन्छौँ।
स्थानीय तहको निर्वाचनपछि स्थानीय तहको सरकार बन्ने भएपछि दोस्रो चरणको निर्वाचनमा भोट हाल्नका लागि मतदाताहरू निकै नै आतुर भएका छन्। लामो समयपछि हुन गइरहेको स्थानीय तहको निर्वाचनमा अपाङ्ग र अशक्त व्यक्तिहरू पनि भोट हाल्नका लागि निकै नै उत्साहित देखिएका छन्। अहिलेको देशको सङ्कट अवस्था समाधान गर्न स्थानीय तहदेखि नै लाग्नुपर्ने भएकाले विकास निर्माण र देश विकासका लागि काम गर्ने व्यक्तिलाई विजयी गराउन जरुरी रहेको बर्दगोरिया गाउँपालिका 5 का भीम कुस्मीले बताउनुभयो।
यो संवैधानिक के अरे निर्वाचनमा समावेश गरिएको छ र जसरी चाहिँ एउटा सहज ढङ्गको वातावरण बनाएको छ, त्यसरी नै अपाङ्गता भएका व्यक्तिहरूलाई पनि अबको आउने चाहिँ नै यो दोस्रो चरणको निर्वाचनमा पनि सहज र के अरे सरल ढङ्गले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई उहाँहरूको पहुँचताको आधारमा चाहिँ अगाडि लैजानुपर्छ र उहाँहरूलाई मानवीय रूपमा चाहिँ उहाँहरूको अधिकार मिच्नुहुन्न, जसलाई हामी अपाङ्गता भएका व्यक्तिहरूको नैसर्गिक अधिकार भन्छौँ।
स्थानीय तहको निर्वाचनमा एक सक्षम गाउँठाउँको विकास गर्ने, कुनै पनि भ्रष्टाचारीका आक्षेपमा नमुचिएको निष्पक्षीय व्यक्तिलाई आफ्नो अमूल्य मतदान गर्ने आम मतदाताहरूको भनाइरहेको छ। विमला ओझा, बीटीभी समाचार, धनगढी।
बझाङको काँडा गाउँपालिकाको एउटा ओडामा एमाले अध्यक्ष सहित सबै पदमा निर्विरोध निर्वाचित भएका छन्। ओडा नम्बर 5 मा नेकपा एमालेको प्यानल निर्विरोधी विजय भएको हो। गाउँपालिका बन्ने बेला निकै विवाद भएको र स्थानीयले आन्दोलन गरेर राष्ट्रिय चर्चा पाएको काँडा गाउँपालिका ओडा नम्बर 5 मा अरू पार्टीको उम्मेदवारी नपरेपछि एमाले निर्विरोध भएको हो। एमालेका उम्मेद्वार धनजन्य बोहरा अध्यक्षमा निर्विरोध भएको निर्वाचन कार्यालयले जनाएको छ। त्यस्तै महिला सदस्यमा अमृता देवी बोहरा, खुला सदस्यमा डब्बल बोहरा र कलु बोहरा विजय भएका छन्। दलित महिलामा भने कसैको उम्मेदवारी नपरेकाले खाली भएको छ। स्थानीय तहको चुनावका लागि बैतडीमा 1706 जनाले उम्मेदवारी दर्ता गराएका छन्। 4 नगरपालिका र 6 गाउँपालिका रहेको बैतडीमा 440 पदका लागि 1706 जनाले उम्मेदवारी दर्ता गराएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। यस्तै बझाङ जिल्लामा रहेको 12वटै स्थानीय तहमा उम्मेदवारी दर्ता भएको छ। 10वटा गाउँपालिका र 2वटा नगरपालिका गरी 12 स्थानीय तहमा उम्मेदवारी दर्ता भएको निर्वाचन कार्यालयले जनाएको छ। स्थानीय तहको निर्वाचनको रौनक बढिरहेका बेला डडेलधुरा र बैतडीको सिमाना स्थित अनारखोलीमा मतदाता भने यस अघिका निर्वाचनमा पटक पटक दलीय नेतृत्वबाट सडक निर्माणको झुट्टा आश्वासन मात्र पाएको भन्दै रुष्ट बनेका छन्। अजय मेरु गाउँपालिका 1 समैजीका मतदाताले निर्वाचनको बेला मात्रै आश्वासनको बढी नै आउने गरेको तर विकास निर्माणका काममा भने नहुने गरेको बताएको छ। खोटपे दशरथ चन्द्र मार्ग छेउमा रहेको अनारखोली बजारमा दिनहुँ चुनावी चर्चा चल्छ। डडेलधुरा सदरमुकाम बाग बजार लगायत पहाडी जिल्लाका सडक मार्ग र सदरमुकाममा चुनावी रौनक अल्झिए पनि ग्रामीण भेगका मतदातामा भने निर्वाचनसँगै गाउँमा विकासको लहर आउनेमा अझै आशावादी छन्। त्यसैगरी डोटीको बडहुर बजारमा खानेपानी नै प्रमुख समस्याका रूपमा रहेकाले पनि खुवाउन प्रतिबद्धता हुने उम्मेद्वारलाई पहिलो प्राथमिकतामा राखेर मतदान गर्ने सोचाइमा छन्। विगतमा गाउँमा आएका योजना पनि कमिसन खाएर योजना अलपत्र परेका धेरै घटना देखिए। बुडोरवासी गणेश बहादुर विष्टले भने यहाँको समस्या भनेको खानेपानी र बजार व्यवस्थापन हो। जोराइल गाउँपालिका 2 जोगबुढा चोकमा लामो समयदेखि खानेपानीको समस्या रहेकाले घर दैलोमा आउने विभिन्न दलका उम्मेद्वार समक्ष यही समस्या तेर्स्याएको उनले बताउनु भएको छ। बैतडीमा स्थानीय तहको निर्वाचनमा उम्मेद्वारी दर्ता गराएका एकजना ओडा सदस्यको हृदयघात भएर मृत्यु भएको छ। बैतडीको डिलासनी गाउँपालिका ओडा नम्बर 7 मा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट ओडा सदस्य पदमा उम्मेदवारी दर्ता गराउनु भएका 70 वर्षीय गोविन्द कार्कीको मृत्यु भएको प्रहरीले जनाएको छ। 70 वर्षीय कार्कीले निर्वाचन अधिकृतको कार्यालय डिलासनीमा आइतबार दिउँसो 3:20 उम्मेदवारी दर्ता गराउनु भएको निर्वाचन अधिकृत मोतीलाल शर्माले जानकारी दिनुभएको छ। सिकलसेल दिवस सोमबार विभिन्न कार्यक्रम गरी मनाएको छ। पछिल्लो समयमा नेपाल लगायत कैलालीमा सिकलसेल रोगका बिरामीहरूको संख्या वर्षेनी बढ्दै गएको छ। यो रोगले राणा थारू समुदायका नागरिकलाई बढी प्रभावित पारेको छ। सिकलसेल रोग वंशाणु र भयानक रोग भएकाले उपचार र रोकथामका लागि सरकारले बजेट छुट्याएको भए पनि सही कार्यान्वयन नभएको सिकलसेल रोगबाट प्रभावितहरूले बताएका छन्। साझा वंशाणुगत भयानक रोग सिकेल सेलका बिरामी वर्ष पछि बढिरहेका छन्।
कैलाली जिल्लामा 700 जना सिकेल सेल रोगका बिरामीहरू रहेका छन्, जसमा जिल्ला जनस्वास्थ्य कार्यालयबाट सिफारिस लगेकाहरू आर्थिक वर्ष 72-73मा 120 जना र यो आर्थिक वर्ष 73-74मा 92 जनाले र बाँकी सेती अञ्चल अस्पतालबाट नै सिकेल सेल रोगका बिरामी देखिएका छन्। यो रोगले राणा थारू समुदायमा डेरा जमाएको छ। नेपाल सरकारले 1 करोड 62 लाख बजेट सिकेल सेल रोगका लागि जिल्ला जनस्वास्थ्य कार्यालयमा छुट्याएको थियो, तर बजेट कम भएको र उपचारमा समस्या आएको सिकेल सेल रोगका बिरामीहरूले बताएका छन्। राज्यबाट पाउनुपर्ने सुविधा नपाएको गुनासो रहेको सिकेल सेल नेपाल संस्था कैलालीका अध्यक्ष एवं सिकेल सेल रोगबाट प्रभावित सुरेश कठरियाले बताउनुभयो।
कार्यालयले छुट्याएको बजेट छुट्टै हुन्छ, नेपाल सरकारले यस रोगको लागि छुट्याएको बजेट छुट्टै हुन्छ। त्यसमा कुन बजेट कहाँनिर कसरी खर्च भयो त्यसको बारेमा हामी कसैले जानकारी हुँदैन। र म पनि आफै नै एउटा सिकल सेलको पेसेन्ट हुँ, म आफै सिकल सेलबाट प्रभावित हुँ र समय समयमा बिरामी परिरहेको हुन्छु। यसको दुःख, यसको पीडा मलाई थाहा छ।
सिकेल सेलको न्यूनीकरणका लागि 2074 जेठ 25मा सिकेल सेल नेपाल संस्था नामक कैलालीमा स्थापना गरिएको छ। संस्थाले सिकेल सेलका रोकथामका लागि काम गर्दछ। नेपालमा 24 वर्ष पुरा भएपछि मात्र सिकेल सेल रोगलाई गम्भीरतापूर्वक लिने हुँदा वर्षेनी सिकेल सेलबाट मानिसको मृत्यु भएको सिकेल सेल नेपाल संस्था कैलालीका उपाध्यक्ष प्रियङ्कर बहादुर चन्दले बताउनुभयो।
नेपालमा सिकल सेल रोग सम्बन्धी खास गरी बुझ्नु पर्दा चाहिँ एउटा ठुलो कमजोरी नेपाल सरकारको के छ अहिले भने चाहिँ यो रोगलाई बाल रोगको हिसाबले चाहिँ हेरेका छैनौँ, त्यो दृष्टिकोणबाट हेरेको छैनौँ। यसको बाल रोग व्यवस्थापन गर्नु एकदम महत्त्वपूर्ण छ। अहिले हाम्रो सामान्य सिकल सेल बिरामी चाहिँ आफू 23 कि 24 वर्ष पुगेपछि मात्र थाहा हुन्छ कि मलाई सिकल सेल रोग छ भनेर। अब सामान्यतया बुझ्नु पऱ्यो भने चाहिँ हाम्रो यो रोग चाहिँ 24 घन्टाभित्र नै डायग्नोसिस गर्नु सक्थ्यौँ, निदान गर्नु सक्थ्यौँ। यसलाई चाहिँ नवजात शिशु सर्वेक्षण भन्छौँ। विदेशको धेरै देशहरूमा, अमेरिका भयो, बेलायत भयो, त्यो नभइकन अफ्रिकाका विभिन्न देशमा गाना भयो, तान्जानिया भयो, त्यहाँ पनि यो रोगको बच्चा छँदैदेखि नै निदान गर्दै आइराखेका छौँ। अब यो किन महत्त्वपूर्ण छ भने चाहिँ विदेशको अनुसन्धान अनुसार लगभग 50 देखि 90% सिकल सेल बिरामीहरू चाहिँ 5 वर्ष नपुग्दै नै मरिसकेका हुन्छन्।
नेपालमा हालसम्म सिकेल सेलका बिरामीहरूलाई अत्याधिक मात्रामा आवश्यकता पर्ने हाइड्रोक्सीयुरिया नामक औषधि नहुँदा पनि बिरामीहरूलाई समस्या हुने गरेको उपाध्यक्ष चन्दले बताउनुभयो।
औषधि भनेको के छ भने चाहिँ हाइड्रोक्सियुरिया भन्ने औषधि छ। यो अब खास गरी क्यान्सर पेसेन्टहरूको लागि पनि उपयोग हुन्छ, तर सिकल सेल बिरामीहरूको लागि पनि एकदमै फाइदामन्द छ, किनभने यसले चाहिँ उहाँहरूले हुने जुन क्षणिक दुखाइ हुन्छ त्यसलाई कम गर्छ। अब नेपालमा समस्या के छ भने चाहिँ यो रोग इन्डियाबाट भित्राउन त मिल्छ।
आर्थिक अवस्था कमजोर भएका राणा थारू समुदायका बिरामीहरूका लागि सिकेल सेल सम्बन्धी काम गर्ने सङ्घ संस्था लगायत सेती अञ्चल अस्पतालबाट पनि परामर्श दिइरहेको र रोगमुक्त समाज निर्माण गर्न आवश्यक रहेको नेपाल नर्सिङ सङ्घ कैलालीका अध्यक्ष यशोदा ढकालले बताउनुभयो।
औषधि निःशुल्क दिँदाखेरि पनि भनेको मतलब बिरामी हुन्छ, बिरामी भएर औषधि गर्दा गर्दा ठाउँ ठाउँमा जाँदा जाँदा जचाउँदा जचाउँदा सबै पैसा खर्च भइसक्यो, रोग पत्ता लाग्दासम्म चाहिँ ऊ पुरा अब आर्थिक रूपमा नै कमजोर भएको स्थिति पनि धेरै बिरामीहरूको छ। 8 वर्ष 10 वर्षदेखि डक्टर बच्चाको उमेरदेखि डक्टरमा धेरै डक्टर कहाँ पुग्दा पुग्दा थाकेर थकित भएर कतिजनाले मृत्युवरण गर्नु परेको स्थिति पनि हामी कहाँ छ। अब हामीले अब यति गर्दाखेरि अस्पतालको पार्ट भनेको खालि बिरामीहरूको उपचार गर्ने काम हो, तर सामाजिक जागरण ल्याउने काम चाहिँ तपाईँहरू जस्तो सङ्घ संस्थाहरूले गर्नुपर्छ। पहिलो जनस्वास्थ्य कार्यालयले गर्नु पर्यो, त्यसै गरी अब सिकल सेलसँग काम गर्ने थारू समाज, सिकल सेल नेपाल भइहाल्यो, यसले गर्नु पर्यो होइन। हामीले खालि उपचारको पार्ट गर्छौँ, बिरामीले काउन्सिलिङ गर्ने, सम्झाउने काम गर्छौँ।
कतिपय थारू समुदायमा यो रोगको बारेमा जानकारी नहुँदा स्वास्थ्य संस्थामा उपचार लिन नआउने गरेको पाएको छ। रोगका बारेमा जानकारी गराउनका लागि ठाउँ ठाउँमा जनचेतनामूलक कार्यक्रम गर्नु आवश्यक रहेको थारू समाजका संयोजक दिलेन्द्र चौधरीले बताउनुभयो।
जनचेतना नै आवश्यक छ र हरेक त्यो जनचेतनाको लागि अब हरेक चाहिँ स्वास्थ्यमा कार्यरत सम्पूर्ण कर्मचारी, स्वयंसेवक उहाँहरूलाई चाहिँ सिकल सेलको बारेमा जानकारी गराउन आवश्यक छ र सरकारले बच्चा जन्मने के अरे जन्मने बित्तिकै हरेक बच्चाको चाहिँ रगत परीक्षण गर्न आवश्यक छ, सिकल सेल छ वा छैन।
रोगबाट बच्न तथा बिरामीले समयमै उपचार गर्न सके यसका संक्रमित घट्न सक्छन्, जसका लागि आफूमा रोग भए नभए बारे स्वास्थ्य संस्थामा जाँच गराउनु पर्छ।
सरकारले सिकल सेल रोगको उपचारका लागि आर्थिक सहयोग समेत गर्ने गरेको छ। यसबारे जनचेतना फैलाउने कार्यक्रम समेत ल्याउनु पर्ने देखिन्छ। सविता बुढा, बीटीभी समाचार, धनगढी। यिनै खबरहरूसँगै हामी समाचारको अन्त्यतिर आइसकेका छौँ। बिदा हुनु पूर्व मुख्य खबरहरू पुनः एकपटक। दोस्रो चरणको स्थानीय तहको चुनावका लागि 4 दिन शैक्षिक संस्थामा बिदा दिन निर्वाचन आयोगको आग्रह। निर्वाचनमा अपाङ्गता भएका व्यक्तिहरूका लागि कैलालीका मतदान केन्द्रमा विशेष व्यवस्था गरिने। कैलालीको भजनी त्रिशक्ति नगरपालिकामा माओवादी केन्द्रले विजय खाता खोल्यो। बझाङको काँडा गाउँपालिकाको एउटा वडामा एमालेका अध्यक्ष सहित निर्विरोध निर्वाचित। स्थानीय तहको निर्वाचनको सरगर्मी बढ्दै जाँदा धनगढीको मेयरमा को विजयी हुन सक्छ भनेर चुनावी जोर घटाउको चर्चा सुरु। आ आफ्ना पार्टीले जित्ने नेता कार्यकर्ताको दाबी। र सिकल सेल एनेमिया रोकथामका लागि प्रभावकारी कदम नचालिँदा संक्रमितहरू मर्कामा, सरकारले दिने उपचार खर्च अपुग भएको गुनासो। हवस् त, बीटीभी समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बीटीभी। नमस्कार।